अब मुख स्वास्थ्य, हामी त यस्तो स्वास्थ्य क्षेत्रको पनि महत्त्वपूर्ण चिज, सायद हाम्रो सिटिभिटीको सरले पनि बुझ्नु भएको छ कि छैन, यो मुख स्वास्थ्य भन्ने कुरा चाहिँ जेनरली नेग्लेक्टेड चिज हो। म अहिले भन्छु नेपालको परिप्रेक्ष्यमा, नेपालको अवस्थामा चाहे त्यो तलदेखि माथिसम्म बुझेकै छैन, थाहा नै छैन, म भन्छु त्यसलाई थाहा नै छैन। मैले लास्ट टाइम कान्तिपुरमा पनि एउटा मलाई अतुल मिश्राले क्वेसन सोध्नु भएको थियो, त्यसमा मैले भनेको थिएँ के भने झन्डै झन्डै 99% मान्छे चाहिँ दाँत मोल्छन् र 90% मान्छेलाई दाँत मोल्न आउँदैन, दाँत माझ्न आउँदैन। र मुख स्वास्थ्यको विषयका यो डेन्टल हाइजिन, मैले डेन्टल हाइजिन भनेको मुख स्वास्थ्य र मुखलाई चाहिँ के भन्छु मैले भने यो चाहिँ प्रमुख द्वार हो, शरीरको प्रमुख द्वार हो। जन्मनुभन्दा पहिले एउटा मान्छेले नाभिबाट, एउटा बच्चाले जुन आमाको उमभित्र हुन्छ, बच्चा जुन पेटभित्र हुन्छ, त्यसले चाहिँ नाभिबाट उसले सम्पूर्ण चिज लिन्छ। न्युट्रिसन लिने भयो, त्यो मुटुको धड्कन हो, आमाले जस्तो, आमाले त्यसरी आमाको न्युट्रिसन कस्तो हुन्छ त्यो बच्चा चाहिँ नाभिबाट कनेक्टेड हुन्छ भने जन्मिसकेपछि त्यो नाभि हामी काटिदिन्छौँ, आमासँगको रिलेसन टुट्छ। र फर्स्ट रिलेसन सुरु कहाँबाट हुन्छ भने बच्चालाई देख्नुभयो होला, बच्चालाई उठाएर खुट्टामा यसरी राखेर माथि गरिन्छ, जसले त्यसको र्याल्सहरू पनि बाहिर निस्क्यो र उसले रुन्छ। त्यो रुने पनि मुखबाट रुन्छ र रुनुको अर्थ हामीले के बुझ्छौँ भने उसले खान खोजिरहेछ भनेर बुझ्छ हो, र त्यो पनि मुखबाटै खान्छ हो। मुख चाहिँ एउटा प्रमुख द्वार हो जसले एउटा मान्छे राम्रो खायो भने राम्रै हुन्छ उसको स्वास्थ्य, नराम्रो खायो भने नराम्रै हुन्छ, नराम्रै बोल्यो भने नराम्रै हुन्छ उसको मानसिक अवस्था। त्यस कारणले गर्दाखेरि मुख यस्तो प्रमुख द्वार हो जसलाई नबुझेर नजानेर नेग्लेक्ट गरेको अवस्था पनि नथाहा भएर। म अहिले पनि के भन्न चाहन्छु भने, म गभर्मेन्टको कोही अझै मान्छेहरूलाई के भन्न चाहन्छु भने नेपालमा यदि मुख